फलविकास नगरपालिका वार्ड नम्बर 11 पाङराङ खास गरी बिउ उत्पादनकोले निकै प्रख्यात ठाउँ हो। बिउ पहिला हामीले चाहिँ त्यहाँ अब सिर्जना जातको गोलौडा पनि बिउ उत्पादन गरिन्थ्यो भनेदेखि पहिलेदेखि नै यहाँ भक्तपुर लोकल काँक्रोको चाहिँ बिउहरू उत्पादन चाहिँ व्यापक रूपमा हुन्छ। अब वर्षेनी चाहिँ काँक्रो चाहिँ उहाँहरूले बिउ उत्पादन गर्नुहुन्छ र बिउको गुणस्तर, बिउ भनेपछि त्यही अनुसारको गुणस्तर पनि कायम गर्नुपर्छ, यो हामी सबैले बुझेको कुरो हो। र बिउ उत्पादन गर्ने मान्छेले अब बजारमा खास गरी बिउ विक्रेताहरू चाहिँ एग्रोभेटहरू हुन्छन्, जुन बिउको कारोबार गर्नुहुन्छ, उहाँहरूसित सुरुमा एग्रिमेन्ट गरेर यति किलो बिउ लिने भन्ने नै पहिला एग्रिमेन्ट गर्नुपर्छ। अब यहाँ त के भयो भन्दाखेरि अब तपाईँले आफू खुसी बिउ उत्पादन गर्नुहुन्छ, त्यसपछि चाहिँ बजार अब छ कि छैन भन्ने त्यो कुरो बुझिन्न। एक साल बिउ चाहिँ बिकेको थियो भनेर फेरि अर्को साल पनि त्यही अनुसार बिक्छ अथवा त्योभन्दा धेरै मूल्यमा बिक्छ भन्ने हिसाबले हामीले क्षेत्र पनि विस्तार गरेर चाहिँ गत वर्षभन्दा पनि यो वर्ष चाहिँ बिउ उत्पादन धेरै गर्ने प्रयास गरिन्छ अथवा अर्को वर्ष गरिन्छ। त्यसले गर्दाखेरि के छ भने यो अब बिउ व्यवसायी र बिउ उत्पादनको बिचमा एउटा अर्को पक्ष बसेर त्यसलाई सामञ्जस्य मिलाउनु चाहिँ आवश्यक देखिएको छ। अब अहिले स्थानीय सरकार भएको हुनाले चाहिँ फलविकास नगरपालिकाले पनि यसमा चाहिँ भूमिका खेल्न सक्छ। र किसानहरूले पनि के छ भने अब बिउ महँगो बिक्छ भनेर चाहिँ अब जस्तो पायो त्यस्तो चाहिँ मिसाएर बिउ चाहिँ तयार पनि बनाउनु हुँदैन। त्यस कारण चाहिँ राम्रो शुद्ध तोकिएको जातको चाहिँ बिउ शुद्ध हिसाबले अथवा तपाईँको रोग किरा लगायतका यावत कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो गुणस्तरीय बिउ उत्पादन गरियो भनेदेखि अब केही पैसा महँगोमा पनि हामीले बेच्न सक्छौँ। र बढी पैसा पाउने लोभमा चाहिँ जस्तो पायो भाइरस लागेका काँक्राबाट बिउ निकाल्ने अथवा चाहिँ अरू चाहिँ वर्जित रोगहरू लागेका बोटहरूबाट पनि काँक्रा बिउ निकाल्ने भनेदेखि त्यसले चाहिँ समस्या आउने भएको हुनाले चाहिँ गुणस्तरीय सुधारेको बिउ बिक्रीको लागि त्यति समस्या छैन। तैपनि एउटा के भने अब अलिकति चाहिँ परिणाम पनि हामीले करिब करिब चाहिँ 55 क्विन्टलसम्म हामी पाङ्रामा काँक्रा बिउ उत्पादन गरेको, पछि चाहिँ अब अहिले 30 क्विन्टल 35 क्विन्टल पनि गाह्रो भइरहेको छ। कारण के छ भने अन्यत्र पनि काँक्रा बिउहरू उत्पादन भएका छन् र किसानहरूले अन्न व्यापारीहरूले अन्न चाहिँ यहाँको भन्दा अलिक सस्तामा पनि लिएको हुनाले यतातिर अलिकति कम चार्ज दिएको हुनसक्छ। त हाम्रो खगेश्वर भट्टराईहरू हुनुहुन्छ उहाँ काठमाडौँमा, उहाँले चाहिँ हरेक वर्ष अरू सिड कम्पनीहरूले पनि लगेको मैले जानकारी चाहिँ प्राप्त गरेको छु। र हामीले पनि ज्ञान केन्द्रले पहिला कृषि विकास कार्यालय हुँदाखेरि बिउ व्यवसायी र किसानहरू अथवा हामी बसेर चाहिँ एग्रिमेन्ट गराएर यहाँ लिनुपर्छ भन्ने हिसाबले हामीले एग्रिमेन्ट गराउँथ्यौँ। त्यसको 2-3 वर्ष अगाडिसम्म त्यो त्यति समस्या चाहिँ थिएन, भए पनि कमै थियो। पछिल्लो अवस्थामा चाहिँ अलिकति यो सबै सम्बन्ध टुटे जस्तो भयो। त्यही पनि फेरि हामीले यसलाई यो वर्षदेखि फेरि यो पाङ्रा क्षेत्रलाई काँक्राको बिउ उत्पादनको पकेटै घोषणा गरेर त्यसमा चाहिँ अलिकति उहाँहरूलाई गुणस्तरीय बिउहरू उत्पादनको लागि हामीले केही सामग्री अनुदान रकम दिँदैछौँ भने उहाँहरूले चाहिँ बिउ प्याकिङ लेबलिङका कुराहरू, तपाईँको यो बाली बिरुवा व्यवस्थापनका कुराहरू उहाँले गर्न सक्नुहुन्छ र राम्रो गुणस्तरीय बिउ भयो भनेदेखि सजिलै बजारमा जान सक्नुहुन्छ। र अर्को कुरो के छ भने पहिला व्यापारीसित कति बिउ जान्छ भनेको त्यो डिमान्ड कलेक्सन नगरिकन आफ्नो तालले बिउ उत्पादन गर्दाखेरि धेरै परिमाणमा भयो भनेदेखि व्यापारीले पुरै बेकाउन सक्दैन, नभए अर्को साल स्टक राख्छन्। त्यसले गर्दाखेरि अब अर्को वर्ष फेरि कमजोर बिउ पनि पर्न सक्छ, अति कम वर्ष भएको बिउ पर्न सक्छ। त्यस कारण चाहिँ बरु थोरै गर्ने, गुणस्तरीय उत्पादन गर्ने र बढी मूल्यमा बेच्ने भन्ने अनुरोध गर्न चाहन्छु। र धेरै परिमाणमा गर्दाखेरि चाहिँ बिउ अलिक कमसल खालको छ र बजारमा चाहिँ के पठाउन सकिएन भने त मर्का पर्छ। कि हामीले चाहिँ अब बाहिर देशमा पठाउन सक्नु पऱ्यो, भक्तपुर लोकल काँक्रो इन्डिया बङ्गलादेशतिर पठाउन सकियो भने त्यसलाई त्यसबाट यो बिउ त केही पनि होइन, झन् धेरै बेच्न सकिन्छ। तर त्यत्तिकै हामीले बाहिर विदेश पठाउने बिउहरू छ भनेदेखि त्यसलाई चाहिँ एकदम बिउ उत्पादनका सिद्धान्तहरू पूर्ण रूपमा पालन गरेर गुणस्तरीय बिउ उत्पादन गरेर राम्रो लेबलिङ प्याकिङ भयो भनेदेखि बाहिर पनि हामीले पठाउन सक्छौँ र इन्टरनल मार्केटमा पनि तपाईँको के छ भने अब हामीले पठाउन सकिन्छ। तर एउटा कुरो के छ भने अहिले भक्तपुर लोकल चाहिँ अलिकति लामो समय पनि लिने र अहिले चाहिँ छोटो छोटो अवधिमा तयार हुने जातहरू चाहिँ हाइब्रिड जात काँक्रा जातहरू छ्यापछ्यापी पाइन थालिसक्यो। त्यहाँ चाहिँ बिस्तारै बिस्तारै यो भक्तपुर लोकल काँक्रोको चाहिँ कम मात्रामा बिक्री हुनेको अर्थ चाहिँ के छ भने हाइब्रिड जातहरूको चाहिँ बिउहरू चाहिँ किसानले बढी प्रयोग गरेर बजारमा चाहिँ उत्पादन ल्याएको कारण पनि एउटा चाहिँ त्यो काँक्राको भक्तपुर लोकल काँक्रो जति हामीले सोचेका थियौँ त्यो अनुसार नगएको पनि हुनसक्छ।